ल साथीहरू, तपाईहरु समक्ष चाहिँ आज ढिलो समयपछि उपस्थित भइसकेको छु म। र साथीहरू सबैलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। युट्युब च्यानल भर्खरै अन गर्दै हुनुहुन्छ भने, युट्युब च्यानलमा भर्खरै तपाईहरु चाहिँ युट्युब अन गर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानलमा भिजिट गर्नुभएको छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र साथसाथै रहेको बेल आइकनमालाई पनि क्लिक गरी अलमा गएर पनि क्लिक गरिदिनु होला। भन्दै तपाईहरु समक्ष आजको यो भिडियो चाहिँ मैले सुरु गर्न गइरहेको छु, जुन चाहिँ नेपाल प्रहरीको चाहिँ केही क्लिपहरू, जुन चाहिँ फोटोहरू चाहिँ तपाईहरु समक्ष मैले चाहिँ लिएर आएको छु, जुन चाहिँ नेपाल प्रहरी अधिकृत अर्थात् नेपाल प्रहरी महानिरीक्षकहरूद्वारा चाहिँ अर्थात् नेपालका प्रहरी सङ्गठनभित्र चाहिँ एउटा चाहिँ क्लिप, सङ्गठनभित्रका क्लिपहरू जुन फोटोहरू चाहिँ तपाईहरु समक्ष चाहिँ मैले एउटा चाहिँ भिडियो बनाएर लिएर आएको छु। साथीहरू कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने चाहिँ नभुल्नुहोला भन्दै आज चाहिँ तपाईहरुको रिजल्टको अपडेटहरूको रिजल्टको बारेमा पनि केही भिडियोहरू चाहिँ तपाईहरु समक्ष, अब रिजल्ट चाहिँ एकदमै ढिलो भएको छ आउन, त्यस हिसाबले पनि साथीहरू समक्ष चाहिँ रिजल्ट चाहिँ पक्कै पनि आउँछ, तर चाहिँ किन ढिलो भइरहेको छ भन्ने कुरा हामीले चाहिँ अझै पनि यथार्थ निचोड चाहिँ ल्याउन सकिरहेका छैनौँ, किनभने इन्फर्मेसन पनि दिइरहेको छैन नेपाल प्रहरी सङ्गठनले पनि किन ढिलो भयो भन्ने कुरा। अब यो चाहिँ लोकसेवासँग सम्बन्धित हुने भएकोले नेपाल प्रहरीलाई पनि त्यति थाहा नहुने कुरो भएको जानकारी चाहिँ हामीले चाहिँ प्राप्त गर्न सक्छौँ। र यसै गरी आजको चाहिँ तपाईहरु समक्ष मैले वास्तवमा चाहिँ लिएर आउन खोजेको भिडियो के हो भने जस्तो नेपाल प्रहरी सङ्गठनभित्रका केही क्लिपहरू जुन चाहिँ केही फोटोहरू चाहिँ तपाईहरु समक्ष लिएर आएको छु, जुन चाहिँ भनेको छ, जसमा चाहिँ एउटा क्लिप हेर्न सक्छौँ हामी, जसमा क्लिप हेर्न सक्छौँ प्रहरी कर्मचारीहरूलाई निर्देशन सम्बोधन गर्नुहुँदै प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहज्यू भनेर एउटा क्लिप आएको छ, एउटा फोटो देख्न मजाले सक्नुहुन्छ साथीहरू, यो चाहिँ मजाले फोटो देख्न सक्नुहुन्छ हैन। अनि यसै गरी चाहिँ तपाईहरु समक्ष चाहिँ अर्को आएको छ, के छ भने अनि 3 वर्ष सेवा अवधि पुरा गरी सेवानिवृत्त हुन लाग्नुभएका प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीज्यूलाई चाहिँ बिदाई गर्नुहुँदै माननीय गृहमन्त्री बालकृष्ण खाँडज्यू भनेको छ। अनि उहाँले चाहिँ टक्क शैलेश थापा छेत्रीलाई चाहिँ बिदाई गर्दै हुनुहुन्छ। उहाँ मन्त्री, माननीय गृहमन्त्री हुनुहुन्थ्यो त्यति बेलामा। र अहिले चाहिँ 3 वर्ष सेवा अवधि है, ल साथीहरू देख्न 3 वर्ष सेवा अवधि पुरा गरी सेवानिवृत्त हुन लाग्नुभएका प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीज्यूलाई कृतज्ञताको चिनो प्रदान गर्नुहुँदै नवनियुक्त प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहज्यूले चाहिँ उहाँलाई चाहिँ चिनो एउटा चाहिँ चिनो प्रदान गर्नुहुँदैछ, कृतज्ञताको चिनो भनेको छ। त्यो क्लिप पनि हामीले देख्न सक्छौँ। 3 वर्ष सेवा अवधि पुरा गर्नुभएको अर्थात् पुरा सेवा पुरा गर्नुभएको, 3 वर्ष सेवा अवधि पुरा गरी सेवानिवृत्त हुन लाग्नुभएका प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीज्यूलाई लगायत प्रहरी अतिरिक्त महानिरीक्षक र प्रहरी नायब महानिरीक्षकहरूको साथमा वरिष्ठ प्रहरी अधिकृतहरू चाहिँ बसेर चाहिँ एउटा यसरी फोटो पनि क्लिपहरू चाहिँ देख्न सक्नुहुन्छ, यसरी चाहिँ खिचिएको छ फोटो। अनि यसै गरी चाहिँ अर्को नेपाल प्रहरी अस्पतालको निरीक्षण भ्रमणको क्रममा निर्देशन सम्बोधन गर्नुहुँदै प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह भनिएको छ। उहाँले चाहिँ भ्रमणको क्रममा चाहिँ यसरी चाहिँ क्लिप हालिएको छ। र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा पदोन्नति हुनुभएका प्रहरी अधिकृतहरूलाई चाहिँ दर्जानी चिन्हहरूद्वारा सुशोभित गर्नुहुँदै प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहज्यूले चाहिँ उहाँहरूलाई चाहिँ दर्जानी चिन्ह चाहिँ सुशोभित गर्दै हुनुहुन्छ। त्यो क्लिप पनि देख्न सक्छौँ। प्रहरी प्रधान कार्यालयमा चाहिँ आयोजित पत्रकार भेटघाट कार्यक्रममा चाहिँ प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह भनेर यसरी चाहिँ टक्क धीरज प्रताप सिंहले अलिकति केही शब्दहरू बोल्न लाग्नुभएको छ, जस्तो देख्न सक्छौँ हामी मजाले। काठमाडौँ उपत्यकामा प्रहरी कार्यालय र रानी पोखरी अन्तर्गतका कार्यालयहरूमा कार्यरत प्रहरी अधिकृतहरूलाई चाहिँ निर्देशन सम्बोधन गर्नुहुँदै प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहज्यू उहाँले त्यो क्लिप पनि देख्न सक्छौँ। र प्रहरी अतिरिक्त महानिरीक्षक निरीक्षक पदमा चाहिँ पदोन्नति हुनुभएका चाहिँ बसन्त कुमार लामालाई चाहिँ दर्जानी चिन्हद्वारा सुशोभित गर्नुहुँदै प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह भनेर चाहिँ यो क्लिप पनि देख्न सक्छौँ, फोटो पनि हामी मजाले। अनि प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहज्यूलाई चाहिँ दर्जानी चिन्हद्वारा सुशोभित गर्नुहुँदै के भनिएको छ, गृह सचिव टेकनारायण पाण्डेज्यूले चाहिँ उहाँलाई चाहिँ चिन्हद्वारा चाहिँ दर्जानी चिन्हद्वारा चाहिँ सुशोभित गर्नुहुँदै भनेर फोटो चाहिँ हालिएको।
एउटा प्रहरी अधिकृतमा धीरज प्रताप सिंहज्यू पद बहालीको क्रममा अर्थात् पाइसकेको, उहाँले चाहिँ पद धारण गरिसकेपछिको एउटा चाहिँ के गर्दै हुनुहुन्छ, उहाँले चाहिँ त्यो क्रममा चाहिँ एउटा क्लिप पनि एउटा प्रहरी सङ्गठनभित्र चाहिँ देख्न सक्छौँ हामी। यसरी चाहिँ क्लिपहरू हालिरहेको छ र प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहज्यूलाई चाहिँ पद बहालीको अवस्थामा चाहिँ पद बहालीको क्रममा चाहिँ उहाँको क्लिप पनि हामी देख्न सक्छौँ। यसै गरी कर्मचारीहरूलाई निर्देशन सम्बोधन गर्नुहुँदै प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहज्यू भनेर यसरी आएको छ र मजाले देख्न सक्नुहुन्छ साथीहरू। कस्तो लाग्छ भिडियो? मैले तपाईँहरू समक्ष छोटो जानकारी दिएँ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनु हुन चाहिँ पक्कै पनि नभुल्नुहोला। आज मैले तपाईँहरू समक्ष एउटा चाहिँ छोटो भिडियो।